2083 2 महिना 23 गते हुन गइरहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय काउलेको यो पुरस्कार वितरण तथा अभिभावक भेला र अक्षय स्मृति पुरस्कार वितरण कार्यक्रम यस मञ्चमा उपस्थित जानकी गाउँपालिकाका प्रशासकीय प्रमुख तथा यसै रजना निवासी मेरो सहोदर भाइ परशुराम उपाध्यायज्यू, त्यसै गरी यो मञ्चमा उपस्थित चिङ्गाढ गाउँपालिका कार्यपालिका सदस्य वडा नम्बर 1 का सदस्य ललिता रोकायज्यू, त्यसै गरी श्री इन्द्रेणी मावि रेलवेका नव अध्यक्ष भीमबहादुर हजारीज्यू लगायत सम्पूर्ण त्यसमा उपस्थित अतिथिगणहरू र यहाँ उपस्थित हुने वडा नम्बर 1 का कोटिला काउलेका अभिभावक दाजुभाइ दिदीबहिनीहरू लगायत यस विद्यालयमा कार्यरत शिक्षक र यो कार्यकाल अब केही बेरमै समाप्त भई नयाँ समिति गठन हुने गर्ने अवस्थामा रहनुभएका मेरा मित्र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र चिङ्गाढ गाउँपालिका वडा नम्बर 2 काँडा पोखरीका शिक्षक भूपेन्द्र ढकाल आज यहाँ यो प्रचार प्रसारको कार्यक्रममा उपस्थित हुनुभएकोमा मेरो तर्फबाट र विद्यालयको तर्फबाट आभार व्यक्त गर्दछु। र त्यसै गरी यहाँ अध्ययनरत मेरा साना प्यारा भाइ बहिनीहरू छात्र छात्राहरूमा मेरो तर्फबाट र विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। जसले चाहिँ बच्चा जन्माएको हुन्छ त्यसलाई त्यो प्रसव व्यथा थाहा हुन्छ, जसले बच्चा जन्माएको हुँदैन त्यसलाई त्यो प्रसव पीडा थाहा हुन्न। किनकि म पुरुष हो, मलाई थाहा छैन, त्यो चाहिँ महिलालाई थाहा हुन्छ। एउटा यो कुरा भने, अर्को कुरा तपाईँहरू समक्ष के भने भन्नुहुन्छ भने एउटा शीतलको बुट्टा जागिरहेको हुन्छ, त्यसले शीतलता दिइरहेको हुन्छ, तर त्यसमा एउटा ऐजोरो आएर बसिदिन्छ। तपाईँहरूले त्यो ऐजोरलाई बेलाउन तान्न सकेनौ भने त्यो ऐजोरले त्यो बिरुवाहरू सुकाइदिन्छ र तपाईँहरूले शीतलता पनि बस्न अन्त्य हुन्छ र त्यो अक्सिजनको मात्रा पनि अन्त्य हुन्छ। त्यसकारण हात्ती लड्किँदै रहन्छ, कुकुर बोक्दै रहन्छ। मैले तपाईँहरूलाई यी शब्दहरू किन यहाँ प्रस्तुत गरिरहेको छु, तपाईँहरू पक्कै बुझ्नु भएको छ। यस अर्थमा तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा म के भन्छु भने हामी निरन्तर विद्यालयप्रति चासो र चिन्तनमा लागिरहेका छौँ। 2031 सालदेखि हामी यहाँ जन्म्यौँ अथवा 2030 सालदेखि जन्म्यौँ, कोही एक सालदेखि जन्म्यौँ, त्यहाँभन्दा पहिला हाम्रो विद्यालय थिएन। यो 2043 सालमा स्थापना भएर हालसम्म यो अगाडि बढिरहेको छ। यसको कतै न कतैबाट कसै कसैले हामीले पद रहिकन सहयोग गरेकै छौँ, त्यो आँखाले छर्लङ्गै देखिरहेका छौँ। तर यद्यपि कतै हामी नबुझिकन नदेखिकन लहैलैमा लागेर शिक्षाको कुरालाई बुझ्दै नबुझिकन हामी एउटा अन्धकार, एउटा पूर्ण, एउटा भौगोलिक अवस्थामा रहेको चेतनाको कमी रहेका तपाईँ हामी अभिभावक छौँ। त्यसकारण म के भन्छु भने सत्य चाहिँ तितो हुन्छ, यथार्थ चाहिँ तितो हुन्छ। त्यसकारण हामी यथार्थमा जानुपर्छ र विद्यालयको हितको कुरामा हामी अगाडि बढ्नुपर्छ। त्यसै अनुरूप हाम्रा शिक्षक साथीहरूले आफ्नो लगनता गर्नुभएको छ र गर्ने अभिभावकहरूले पनि यहाँ आफ्नो सहयोग गरेर यहाँसम्म पुगेको छ। मैले गर्ने अभिभावकहरूलाई हृदयले आभार दिँदै नगर्नेहरूलाई पनि त्यो सद्बुद्धि फलाउने अथवा त्यो अग्रसरतामा अगाडि जाने कुरा आजका दिनदेखि लागू हुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। किनभने हिजो तपाईँहरूलाई थाहा छ, मेरो बुवालाई साइलो बाबु भनेर चिन्थ्यो। साइलो बाबुले घर र पाथी गरेको एउटा मसिनो बनाइरहन्थे, अन्यथा यो अर्थ नलागोस्। त्यो बेला मसिनो बनाइरहने अहिले आउनुहुन्न, त्यो घर यहीँ छ, त्यहाँ बच्चा बच्ची धेरै छन्, फोहोर छ, ढुङ्गा छ, गुही छ, होइन आँखी छ, त्यस्तो किसिमको शब्द प्रयोग गरिन्थ्यो। त्यो बेला त्यो रूपले हेरिन्थ्यो। तर आज फेरि त्यो परिवार शिक्षित अग्रगण्य अगाडि जाँदा पनि त्यही रूपले हेर्छ। मलाई त अचम्मै लाग्छ, तल गएर पनि समाज त्यस्तै हेर्ने, माथि जाँदा पनि समाज त्यस्तै हेर्ने। तर यो किन होला? यो चेतनाको कमी नै हो जस्तो लाग्छ मलाई, यो खुल्ला गर्ने प्रवृत्ति नै हो जस्तो लाग्छ मलाई। यो त सिक्नुपर्ने होला जस्तो लाग्छ त। भैँसी पाल्नेले भैँसी पालनबाट सिक्नुपर्छ होला त।
नेपाली।